Happy birthday to you. Happy birthday to you.
grand birthday भन।
Happy birthday, dear Pushpan.
यो त नगर्नु पर्ने थियो होला।
Happy birthday to you.
यो हो चाहिँ के हो? अघि स्ट्याटसमा पनि लेखेको थिएँ, मेरो औकातभन्दा हैसियतभन्दा धेरै माया सबैले दिनुभयो। सायद म त्यति लायक पनि छैन होला, तर मैले आजको दिन के दिने त भनेर भन्दा यो सङ्गीतले नै गर्दाखेरि मलाई यतिको यो ठाउँमा आज म आइपुगेको नि त होइन।
मनले चिताएको सबै राम्रो कामहरू पुरा होस्। अरू त अब जेठो बाटो मान्छेलाई आशीर्वाद त के नै दिनु र। अनि आमा बित्नु भएको ठ्याक्कै 9 वर्ष पुग्नु आँट्यो, अनि 9 वर्षै भयो त्यो सिक्का हातमा नपरेको। अनि त्यही भएर चाहिँ छुँदैन त्यस्तो धेरै जन्मदिनको चिजहरूले।
तर म राम्रो बाउ होइन होला भन्छु, म एउटा राम्रो छोरा पनि होइन होला, म एउटा राम्रो श्रीमान पनि होइन होला। किन होइन भन्दा म कलाकार बन्ने होडमा छु नि त धेरै। तर सञ्जितले के गर्दैछ भनेर हामीलाई पछाडि जब साइलिन आयो अनि थाहा भयो, सञ्जितले चाहिँ आफ्नो गीत सङ्गीत आफ्नो हरेक कुरालाई चाहिँ पछि सारेर चाहिँ उसले साइलिनलाई चाहिँ यो ठाउँसम्म ल्याउन चाहिँ मिहिनेत गरिरहेको रहेछ होइन। यस्तो बाबा चाहिँ पाउँदैन। सञ्जित नहुन्थ्यो भने चाहिँ साइलिन चाहिँ हुन्थेन।
ए मेरो सबैभन्दा ठुलो बर्थडे, दाइको सपनाहरू सबै पुरा हुन्।
अनि
यसरी नै दुःख गर्नु दाइ, दुःख जहिले पनि जित्छन् पुष्पन दाइ। तपाईँको म साँच्चै नै म रुवा छु दाइको गीत सुनेर।
अब हुन त मैले मुभीमा काम गरेको थिएँ, मुभीमा मेरो गीत थियो, तर म आफ्नै भाडा खर्च गरेर आएको थिएँ त्यो मुभीमा। मतलब त्यो गीतमा आफूलाई खिचाउनको लागि एउटा त्यतिसम्म त्यति ठुलो सपना पनि हुँदो रहेछ क्या मान्छे। म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, तिमीले बिर्स्यौ कसरी के अचम्म लाग्छ।
फेरि जन्मदिनको शुभकामना छ। अघि नै सुषमाजीले सोध्नुभएको प्रश्न, कति औँ बर्थडे उहाँको?
36औँ।
पक्का हो?
हजुर
कलाकारले उमेर ढाड्छन् रे, त्यही भएर मैले रिपिट सोधेको।
होइन, मेरो म त 36 कम्प्लिट भएर 37।
35औँ वर्षमा
हजुर उमेर ढाँटिँदैन।
आज के कमिटमेन्ट गर्नुभएको छ? आज जन्मदिन शुभ दिन मानिन्छ, धेरै कुरा जन्मदिनको अवसर पारेर कमिटमेन्ट गरिन्छ।
मैले आज चाहिँ कस्तो आजको दिन चाहिँ के सोचेको थिएँ भने मैले अघि स्ट्याटसमा पनि लेखेको थिएँ, मेरो औकातभन्दा हैसियतभन्दा धेरै माया सबैले दिनुभयो। सायद म त्यति लायक पनि छैन होला, तर मैले आजको दिन के दिने त भनेर भन्दा यो सङ्गीतले नै गर्दाखेरि मलाई यतिको यो ठाउँमा आज म आइपुगेको नि त होइन। त्यो भएको कारणले मैले दिनपर्ने कुरा पनि म्युजिकल नै हुनुपर्छ भनेर मैले आजको दिन दिएँ। र मैले यो वर्ष केही पनि सोचेँ भने यदि मैले सम्झेको कुरो, मैले मनमा ठानेको कुरो यदि भयो भने चाहिँ अब चाहिँ म साँच्चै म्युजिकली अगाडि बढ्छु, अझै धेरै म्युजिकलाई टाइम दिएर अगाडि बढ्छु भन्ने छ। यदि त्यो कति सोचेको कुरा पुरा भएन भने हुनु पनि सक्छ होइन, त्यो अर्को निर्णय पनि हुनसक्छ फेरि।
सङ्गीतको सपना के हो त? सङ्गीतमा सपना के हो तपाईँको?
अहिलेसम्म चाहिँ कस्तो थियो भने अब यस्तो हुन्छ, म आज जुन ठाउँमा मलाई जति माया दिनुभएको छ मान्छेले, धेरै यस्ता स्ट्रगल गर्ने हामीभन्दा दक्ष दक्ष कलाकारहरू पनि हुनुहुन्छ जसले वर्षौँ स्ट्रगल गरेर पनि आफूले आफूलाई त्यो लेभल इस्टाब्लिस गराउन सक्नु भएको छैन। त्यो हिसाबले हेर्नु भने म एकदमै सौभाग्यशाली मान्छेमा पर्छु अनि मैले त्यो कुराको सम्मान गर्नुपर्छ जस्तो लाग्छ। मैले अघि नै भनिहालेँ, मैले भनेको कुरो यदि भयो भने चाहिँ अब चाहिँ म अहोरात्र म्युजिकलाई पूजा गरेर लाग्नेछु भन्ने लाग्छ।
नजिरले कसरी विस गर्नुहुन्छ उहाँलाई जन्मदिन? तपाईँ त कविता पनि लेख्नुहुन्छ भन्नुहुन्छ।
ल जन्मदिनको शुभकामना नै भन्छु भने त्यही हो, मनले चिताएको सबै राम्रो कामहरू पुरा होस्। अरू त अब जेठो बाटो मान्छेलाई आशीर्वाद त के नै दिनु र। र पनि त्यही हो, एउटा कलाकार भएको हिसाबले, उहाँ पनि कलाकार भएकै हिसाबले चाहिँ मनले चाहेको सबै कलात्मक चिजहरू चाहिँ पुरा होस् यो वर्ष सोचेको कुराहरू। अनि अझै यस्तै राम्रो राम्रो गीतमा काम गर्नु पाऊँ, त्यही त हो नि। अरू त के नै भन्नु,
काम त हामी गर्न पाइहाल्छौँ।
काम त गर्नु पऱ्यो। कसरी हेरेको ल।
नजिरलाई यो गिफ्ट प्रचलन हुन्छ नि, जस्तो केक काट्ने प्रचलन भयो, पहिला पहिला हुन्थेन।
दिने प्रचलन
धेरै धेरै ढिला काटिएको केक मेरो जिन्दगीमा।
के लाग्छ तपाईँलाई यो चलनको बारेमा? गाउँघरको तपाईँलाई के लाग्छ यो यसरी जुन सेलिब्रेसन गरिन्छ नि?
दाइ खुसी हुनको लागि हामीलाई कारण चाहिन्छ, अनि केही कारणले चाहिँ हामीलाई खुसी बनाउँदैछ भने त्यसमा जजमेन्टल हुनु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ पर्सनली। अब म व्यक्तिगत हिसाबमा मलाई केक नै काटेर जन्मदिन मनाउनु पर्दैन, तर थुप्रै मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ साथीभाइ भेटेर केक काटेर रमाइलो गरेर सेलिब्रेसन गर्न मन छ।
साइलिन आइपुग्यो, साइलिन साइलिन
अनि त्यो हिसाबले चाहिँ यो विषयमा चाहिँ यो रिचुअल्सको कुरा गर्दाखेरि चाहिँ त्यो अघि मैले भने जस्तै खुसी हुनलाई कारण चाहिने हो। यो चिजले खुसी बनाउँछ भने त राम्रो हो नि त, खुसी त हुनु छ।
तपाईँको जन्मदिन कहिले छ?
भदौ 22 गते
कति वर्षको हुनुहुन्छ तपाईँ?
म 30 वर्ष पुग्छु।
पुग्नुहुन्छ।
हजुर,
तपाईँले कसरी योजना बनाउनु भएको छ आफ्नो बर्थडे मनाउनु?
मेरो म जन्मदिनको बेलामा चाहिँ एक्लिन्छु, अलि एक्लै बस्न रुचाउँछु।
झन् साथीभाइ भेटघाट गर्ने बढीको चलन हुन्छ, तपाईँ एक्लै कारण के?
मेरो कारण चाहिँ अब फेरि त्यो अब यस्तो राम्रो उसमा होइन, त्यो इमोसनल कुरा गर्न नपरोस् होइन।
हो नि।
जस्तो मेरो आमाजीले चाहिँ वर्षभरि मैले कतिवटा इन्टरभ्यूमा पनि भनिसकेको छु होइन, त्यो खुद्रुकेमा जम्मा गरेर राखेको पैसा फुटाएर मेरो हातमा राखिदिनुहुन्थ्यो सिक्काहरू। अनि मेरो लागि त्यो एकदमै महत्त्व थियो मेरो जिन्दगीमा, अहिले पनि छ। अनि आमा बित्नु भएको ठ्याक्कै 9 वर्ष पुग्नु आँट्यो, अनि 9 वर्षै भयो त्यो सिक्का हातमा नपरेको। अनि त्यही भएर चाहिँ छुँदैन त्यस्तो धेरै जन्मदिनको चिजहरूले।
पुष्पनजी, तपाईँ 37औँ जन्मदिन मनाउँदै गर्दाखेरि सबैभन्दा स्पेसल जन्मदिन कुनै याद छ?
म खासमा जन्मदिनै नमनाउने मान्छे हो, मैले मनाएको छैन अहिलेसम्म त्यसरी। अनि अब काठमाडौँमा रहँदाखेरि नै एकपल्ट अमितले मनाइदिएको थियो। प्रायः मैले जन्मदिन साँच्चै मनाएकै छैन। अनि आज यसरी मनाउने सौभाग्य पऱ्यो। आजको दिन त मेरो अति नै विशेष दिन हो मेरो लाइफमा पनि, मेरो म्युजिकल केरियरमा पनि। सायद म आजको दिन चाहिँ कहिले पनि बिर्सन सक्दिनँ।
आज गीत रिलिज भएको छ,
त्यो मात्रै पनि होइन, गीतकै आधारले पनि मैले एउटा नयाँ ढङ्गको काम गर्न पाएँ म्युजिकल पनि। अनि सँगसँगै हुन्छ नि एउटा ठुलो कलाकारहरूसँग, सेलिब्रिटीसँग काम गर्ने सपना पनि हुन्छ होइन, अनि त्यो सपना पनि पुरा भएको छ। अनि सँगसँगै यो मेरो पहिलो यस्तो काम हो कि जुन काममा चाहिँ मैले जसरी सोचेँ, मैले हेर्दाखेरि त्यो कुरा त्यस्तै पाएँ, दुरुस्तै पाउन सकेँ। त्यहाँ पनि एउटा शान्ति छ। अनि मेरो धेरै प्रियजनहरूको साथ सपोर्ट छ, त्यो भएर पनि आजको दिन चाहिँ एकदमै विशेष, एकदमै विशेष।
सबैजनालाई धेरै धेरै माया भन्ने, I love you.
हजुर,
दर्शकलाई तपाईँको दर्शकको
सबैलाई, सबैजनालाई धेरै धेरै माया। अनि स्पेसियली यो हाम्रो गीत, स्पेसली हाम्रो गीत अब काली, अब उहाँ त हुनुहुन्न अहिले, के अरे स्वस्तिका म्यामलाई पनि धन्यवाद भन्न चाहन्छु र नाजिरजीलाई धन्यवाद भन्न चाहन्छु र म आफ्नो ईश्वरलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले मबाट काली मलाई दिनुभयो क्या, अनि मैले त्यो स्टोरी देखाउन सकेँ सबैलाई।
स्वस्थ।
अनि तपाईँको हामीले कसरी गर्नुपर्छ कि क्रिएटिभ हाउसको
हजुर, युट्युब च्यानलबाट
अलिकति जानकारी
हरि भाइले अझै राम्रोसँगले भन्नुहुन्छ।
हरि दाइले मजाले भनिदिनु।
खासै म दाइले बोल्दाखेरि म खास दाइसँग एकदम इमोसनल भएको थिएँ। कति दुःख पीडाहरू हाम्रो लाइफमा धेरै चिजहरू बित्छन्, हामीलाई मान्छेहरूले 2 सेकेन्डमा जज गर्छ। मलाई पुष्पन दाईको के याद छ भने दाई एउटा फिल्मको सङ्गीत गर्ने बेला दाई भाइ मैले एउटा गीत पाएको छु मेरो भाइ म जाँदैछु, दाई यति मेहनत गर्नुहुन्थ्यो कि दार्जिलिङदेखि आएर गीत गाउन यहाँ बस्नुहुन्थ्यो, कति दुःख गर्नुहुन्थ्यो। त्यो मैले दाईसँग नजिकबाट फिल गरेको छु मैले। र यो चिज मेरो विचारमा दाईले फिल गर्छ, कता कता मेरो पनि पहिला पहिलाको स्टोरीसँग मिल्ने भयो भने म फिल गर्न सक्छु दाईलाई। अनि दाईलाई आजको मेरो सबैभन्दा ठुलो बर्थडे, दाईको सपनाहरू सबै पुरा हुन्। यसरी नै दुःख गर्नु दाई, दुःख जहिले पनि जित्छन् पुष्पन दाई। तपाईँको म साँच्चै नै म रुवा छु दाईको गीत सुनेर। अनि दाइले जब गीत निकाल्नुभयो, दाइलाई जसरी अभोइड गर्यो मान्छेहरूले, जसरी दाईको एउटा त्यो यो त हाम्रो बच्चा हो नि, यदि हाम्रो वर्ल्डमा कोही मान्छे आफ्नो बच्चालाई हेला गर्छ भने त्यो मान्छे कस्तो हुन्छ होला सोच्नु त। तर उहाँको बच्चालाई कतिजनाहरूले उहाँको बच्चा बुझेन जस्तो लाग्छ मलाई। इमोसनली मैले भने म सरौतोको गीतलाई मैले पनि गर्दा गर्दा नसकेको हो त्यो कुरा, त्यही भएर मैले सहकार्य गर्ने कुरामा म एकदमै ह्याप्पी छु दाइसँग। ह्याप्पी बर्थडे टु you दाइ, मेहनत जारी होस्, तपाईँले अवश्य जित्छ दाइ, कसम चाहिँ भनेको
धन्यवाद।
अमित पनि
हरिले इमोसनल बनायो भाइले।
हो। साँच्चै हो, मैले देखेको छु नि दाइको कति चिज होइन, गाह्रो छ नि दार्जिलिङदेखि आएर यहाँ आएर एउटा फिल्मको अफिसमा जाने, फेरि उहाँलाई 10 चोटि मान्छेहरूले अप्सन दिइदिने, त्यो कति चिज दाइले लुकाउनुहुन्छ, त्यो दाइको मानता हो।
हामी दार्जिलिङ त चिन्छौँ है, हामी
तर मलाई चाहिँ आज के भन्न मन लागेन, मैले देखेको कुरा म चाहिँ लुकाउन सकिनँ। दाइ आजसम्म पनि ह्याप्पी छ, त्यो दुःख गर्नेले मात्रै बुझ्छ भन्ने मलाई चाहिँ फिल भएको मात्रै।
दार्जिलिङ त चिन्छौँ प्रायः होइन। म विशेष डुवर्सबाट बिलङ गर्छु। अनि डुवर्स भनेको चाहिँ तपाईँको भुटान बोर्डर छेउ, उहाँबाट यात्रा गरेर आउनुपर्छ। अन्त हरि भाइसँग त्यो काम गर्दाखेरि थाहा छ, आज उहाँले इमोसनल बनाउनु भयो। म आफै अब हुन त मैले मुभीमा काम गरेको थिएँ, मुभीमा मेरो गीत थियो, तर म आफ्नै भाडा खर्च गरेर आएको थिएँ त्यो मुभीमा, मतलब त्यो गीतमा आफूलाई खिचाउनको लागि एउटा त्यतिसम्म त्यति ठुलो सपना पनि हुँदो रहेछ क्या मान्छेको अहिले आएर। तर म कहिले पनि अहिलेसम्म पनि म हरि भाइकै काममा पनि मलाई तिमी दिन सक्छौ, जति दिन सक्छौ ठिक छ, सकेनौ भने पनि ओके, त्यस्तो केही छैन, तर काम चाहिँ राम्रो हुनु पऱ्यो भनेर भन्छु। अनि म एउटा अब यो हुँदै जाँदा म एकजना मान्छेलाई यहाँ निम्ताउँ, मेरो एकजना एकदमै परम मित्र हुनुहुन्छ, उहाँ पनि उहाँ र मेरो सँगै हो भएको, खासमा हामी काम पनि हामी सँगसँगै सुरु गरेको, र उसले मलाई जहिले पनि साथी भन्दा पनि माथि माया गर्नुहुन्छ। आज उहाँलाई नचिन्ने त कोही पनि हुनुहुन्न। के भन्नु मैले, गायक भन्नु कि सङ्गीतकार भन्नु कि डिरेक्टर भन्नु कि होइन, सञ्जित श्रेष्ठ
सिनेमाटोग्राफर भन्ने के सब छ।
सञ्जय दाई
साथीलाई म यहाँ निम्ताउन चाहन्छु।
आउनु दाइ,
र हाम्रो प्रिय, सबैको प्रिय साइलिनलाई पनि म यहाँ यति बेला, यो हाम्रो सौभाग्य हो, मेरो अभाग्य हो, आज बर्थडेमा यसरी
साइलिन
साइलिन पनि आइदिन। अलि कान्छी आउन, ठिक छ, तिमी कहाँबाट आएको?
अलिकति तपाईँबाट सुनिहालौँ।
हजुर
उहाँको आज जन्मदिन विशेष, आज उहाँको गीत आएको छ, तपाईँ खुसी मिल्ने साथी सँगसँगै यात्रा गर्नुभएको छ सङ्गीतमा,
अब पुष्पलाई त सर्वप्रथम अब ह्याप्पी बर्थडे भन्दैछु। भर्खर 23 लागेको अरे,
thank you. 23 लागेको होइन,
उल्ट्याउँदा पनि पऱ्यो भयो क्या।
उल्टा पनि पऱ्यो। सङ्गीतमा अगाडि बढ्दैछ। अब साथीलाई धेरै धेरै साङ्गीतिक यात्राको बधाईको साथसाथै आज जन्मदिनको, कति जन्मदिन साथी?
आज 36औँ पुरा भएर चाहिँ 37औँमा।
जे जति भए पनि आज बर्थडेको धेरै धेरै शुभकामना। आज गीत रिलिज भएको छ, नाजुन भाइले खेलेको छ भनेर थाहा पाएँ।
हजुर
उहाँले खिच्नु भएको होला, उहाँलाई पनि धेरै वर्ष भयो चिनेको, भेट चाहिँ आज बल्ल हुँदैछ,
धेरै पछि भेट भयो।
धेरै वर्षपछि भएको छ पनि। आज गीत पनि अब मलाई गीत पनि थाहा भएन, काली भनेर थाहा भयो। अब रिलिज भयो होला, अहिले हेरौँ ल।
अब हेर्छ साथीले।
जो जतिले हेर्दै हुनुहुन्छ यो कार्यक्रम, हाम्रो यो सबैले हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, तपाईँको माया होइन, अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, म त्यही नै चाहन्छु। किन हामी त्यति बुझ गरिरहन सक्दैनौँ, हाम्रो साथ भनेकै अब मिडियाहरू हुनुहुन्छ।
हो नि, हो नि।
हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै माया गरिदिनुहोस्, हामी पनि सेयर गर्ने नै छौँ। साथीलाई अझै आउने दिनहरूको अझै अग्रिम शुभकामना।
आज म एउटा सानो कुरा भनिहाल्छु ल, यो मैले कति भन्ने ऊ यहाँ आइपुग्यो भनेर होइन। आज हामी साइलिन चिन्छौँ नि होइन, साइलिन चिन्छौँ। आज साइलिन नचिन्ने त बिरलै मान्छे होला, सायद छैनै होला होइन। तर मलाई चाहिँ के लाग्छ भनेदेखि साइलिन चिन्नभन्दा अघि सञ्जित चिन्नुपर्छ जस्तो लाग्छ होइन। आमा चाहिँ देखिन्छ क्या हामीले, यस्तो अब आमाले छोराछोरीलाई माया गरी देखिन्छ, तर एउटा कलाकारले, जस्तै म आफू सम्झिन्छु, म एउटा कलाकार तर म राम्रो बाउ होइन होला भन्छु, म एउटा राम्रो छोरा पनि होइन होला, म एउटा राम्रो श्रीमान पनि होइन होला। किन होइन भन्दा म कलाकार बन्ने होडमा छु नि त धेरै। तर ऊ एउटा यस्तो कलाकार, सँगै सङ्घर्ष थियो हाम्रो बिचमा। जब साइलिन जन्मियो, सञ्जितलाई हामीले एकदम ओझलमा देख्यौँ, तर सञ्जितले के गर्दैछ भनेर हामीलाई पछाडि जब साइलिन आयो अनि थाहा भयो, सञ्जितले चाहिँ आफ्नो गीत सङ्गीत आफ्नो हरेक कुरालाई चाहिँ पछि सारेर उसले साइलिनलाई चाहिँ यो ठाउँसम्म ल्याउन चाहिँ मिहिनेत गरिरहेको रहेछ होइन। यस्तो बाबा चाहिँ पाउँदैन। सञ्जित नहुन्थ्यो भने चाहिँ साइलिन चाहिँ हुन्थेन।
ए
अनि यो चाहिँ मैले आज ऊ चाहिँ आज म जस्तो बाउको लागि म मात्रै होइन, म खुदै एउटा प्राइमेरी स्कुल टिचर हो, तर जब सबैहरूले जब साइलिनको कुरा गर्छ, म साइलिन सँगसँगै साइलिनभन्दा धेरै सञ्जितको कुरा गर्छु, किनभने ऊ थिएन भने आज साइलिन सायद हुन्थेन अहिले।
अब मैले अघि भनेको थिएँ नि, सङ्गीत पनि बच्चा हो।
साइलिन त अब सञ्जित त भाग्यमानी छ नै छ, साइलिन जस्तो छोरी पायो होइन, अब आमा पनि भाउजू पनि, तर साइलिन अझै धेरै भाग्यमानी जस्तो लाग्छ सञ्जित जस्तो बाबा पाउनु।
बाबा once again happy birthday. उमेर एउटा नम्बर मात्रै हो, गीत सङ्गीत धेरै बाटो पुगोस् है। तपाईँले जसरी आफू अझै स्ट्रगलमा छु भन्ने सोच्नु भएको छ, तपाईँ एक दिन सफल भएँ पनि भनेको सुन्न पाइयोस् न, त्यति माथि पुग्छ।
होइन, उहाँको काम सफल नै हुनुहुन्छ।
होइन, उहाँले जुन भन्नुभएको छ आफ्नै मुखबाट म सफल छु भएँ भनेको सुन्न पाइयोस्, त्यति माथि पुग्छ। शुभकामना छ, धन्यवाद।
दिनु न मलाई। धेरै धेरै धन्यवाद सबैजनालाई, हजुरहरू जति पनि आइदिनु भयो सबैजनालाई
धन्यवाद, thank you, thank you भन्दै।